यस प्रत्यक्ष प्रसारणको साथमा नेपाल टेलिकम।
प्रस्तुत छ नेपालको फास्टेस्ट 4G, better coverage, तपाई जहाँ भए पनि हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन। Nepal Telecom's new 4G LTE. Faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 4,10,94,667 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। निको हुनेको सङ्ख्या 3,06,56,153 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 44,476, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,676, प्रदेश 1मा 1,388, प्रदेश 2मा 502, बागमती प्रदेशमा 9,328, गण्डकी प्रदेशमा 1,133, लुम्बिनी प्रदेशमा 1,133, कर्णाली प्रदेशमा 594, सुदूरपश्चिम प्रदेशमा 598। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 5,138, प्रदेश 2मा 945, बागमती प्रदेशमा 17,774, गण्डकी प्रदेशमा 975, लुम्बिनी प्रदेशमा 3,440, कर्णाली प्रदेशमा 810, सुदूरपश्चिम प्रदेशमा 718 जना गरी जम्मा 29,800 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 20,118 गरी जम्मा 13,34,897 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 5,743 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2,391, भक्तपुरमा 173, ललितपुरमा 543 गरी जम्मा संक्रमितको संख्या 3,107 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,065 रहेको छ। प्रदेश 1मा 308, प्रदेश 2मा 89, बागमती प्रदेशमा 301, गण्डकी प्रदेशमा 657, लुम्बिनी प्रदेशमा 1054, कर्णाली प्रदेशमा 416, सुदूरपश्चिम प्रदेशमा 1240 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमित भई संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 2,996 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 79,605 जना, प्रदेश 1बाट 8,550, प्रदेश 2 15,779, बागमती प्रदेश 45,862, गण्डकी प्रदेश 4,971, लुम्बिनी प्रदेशमा 12,428, कर्णाली प्रदेशमा 3987, सुदूरपश्चिम प्रदेशमा 8008 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.7% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 988 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1 मा 31, प्रदेश 2 मा 9, बागमती प्रदेशमा 152, गण्डकी प्रदेशमा 20, लुम्बिनी प्रदेशमा 47, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 269 जना। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1 मा 16, प्रदेश 2 मा 1, बागमती प्रदेशमा 59, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 5, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 87 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही, दाङ, बाँके, कैलाली, सुर्खेत र डडेलधुरा रहेका छन्। शून्य संक्रमित भएको जिल्ला मुस्ताङ रहेको छ। र यसपछि म डाक्टर नवीन शाह आफ्नो कुराहरू राख्न म अनुरोध गर्दछु।
नमस्ते, म डाक्टर नवीन प्रकाश शाह आज क्षयरोग सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने कीटाणुबाट सर्ने गर्दछ। यो चाहिँ क्षयरोग लागेको व्यक्तिले खोक्दा, हाँच्छ्यु गर्दा क्षयरोगका कीटाणुहरू हावामा मिसिन्छन् र त्यो हावा स्वस्थ मानिसले सास लिँदाखेरि उसको स्वस्थ मानिसको फोक्सोमा जाने गर्छ। यसरी यो रोग एक मानिसबाट अर्को मानिसमा सर्ने गर्छ। विश्व स्वास्थ्य सङ्गठनको 2019 को प्रतिवेदन अनुसार विश्वका करिब 1/3 जनसङ्ख्या चाहिँ क्षयरोगको कीटाणुबाट सङ्क्रमित छन्, जसमध्ये प्रत्येक वर्ष 1 करोड मानिसलाई विश्वमा एक्टिभ क्षयरोग हुने गर्दछ। 15 लाख मानिसहरू क्षयरोगले गर्दा निधन हुने गर्छन् अनि यो 5.5 लाख व्यक्तिहरूमा औषधि प्रतिरोधी क्षयरोग विकास हुने गर्दछ। हालसालै सम्पन्न क्षयरोग प्रिभिलेन्स सर्वेको नतिजा अनुसार नेपालमा करिब वार्षिक रूपमा 69,000 क्षयरोगका बिरामीहरू देखा पर्ने गर्दछन्। 2018-19 को राष्ट्रिय क्षयरोग कार्यक्रमको वार्षिक प्रतिवेदन अनुसार 32,043 जना बिरामीहरू को रोग पत्ता लगाएर उपचारमा छन्। अझै 54% बिरामीहरू उपचारमा आएका छैनन्। उहाँहरूलाई हाम्रो उपचारमा ल्याउन ठूलो चुनौती छ। प्रत्येक वर्ष करिब 1500 व्यक्तिहरूमा औषधि प्रतिरोधी क्षयरोगका विकास हुने गर्दछन्। 17,000 नेपालीहरूको यसै रोगका कारणले गर्दा प्रत्येक वर्ष मृत्यु भइरहेको छ। त्यसकारण यदि कुनै व्यक्तिलाई खोकी लागिरहेको छ, साँझ पख हल्का ज्वरो आउने, खाना नरुच्ने, खकारमा रगत देखिने, शरीरको तौल घट्दै जाने जस्ता लक्षणहरू देखा परेमा क्षयरोग लागेको हुन सक्छ। त्यसैले यस्ता लक्षण भएका व्यक्तिहरूले तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गराएर आफूलाई क्षयरोग भए नभएको पत्ता लगाई उपचारमा आउनुपर्दछ। राष्ट्रिय क्षयरोग कार्यक्रमले समुदायमा गुणस्तरीय निदान र उपचार सेवाको पहुँच वृद्धि गरी राष्ट्रिय लक्ष्य प्राप्त गर्न 600 भन्दा बढी माइक्रोस्कोपिक केन्द्रहरूबाट र 70 भन्दा जिन एक्सपर्ट सेन्टरहरूबाट क्षयरोगको निदानको कार्यक्रम गरिरहेका छ। यसैगरी दुईवटा सेन्टर, नेसनल ट्युबरक्लोसिस सेन्टर र जेनिटप नाटाबाट क्षयरोगका कल्चर र DST तथा लाइन प्रोबेसको सुविधा छन्, त्यहाँबाट पनि रोगहरू पत्ता लागिरहेको छ। यसैगरी 4000 भन्दा बढी डस केन्द्रहरूबाट 21 स्थानमा औषधि प्रतिरोधी क्षयरोग भएका बिरामीहरूको लागि उपचार केन्द्र तथा 7 स्थानमा होस्टेलहरूबाट लगायतका कार्यक्रमहरू सञ्चालन रहेको छ। क्षयरोग र कोभिड-19 श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्न सक्ने संक्रामक रोगहरू हुन्। यी दुवै रोगको मुख्यतः फोक्सोमा असर गर्दछन् र दुवै रोगका लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने आदि मिल्दाजुल्दा हुन्छन्। त्यसैले यदि कुनै व्यक्तिलाई यस्ता लक्षणहरू देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गई स्वास्थ्य जाँच गराउनु पर्दछ। कोभिड-19 महामारीको विषम परिस्थितिको कारणले क्षयरोगको उपचार गराइरहेका बिरामीहरूले उपचार केन्द्रका चिकित्सक वा स्वास्थ्यकर्मीहरूसँग परामर्श लिई हाललाई क्षयरोगको औषधि घरमै लगी नियमित रूपमा सेवन गर्नुका साथै तोकिएको समयमा नियमित खकार जाँच समेत गराउनु पर्दछ।
क्षयरोग उपचार गराइरहेका बिरामीहरूमा क्षयरोग सेवनबाट कुनै प्रतिकूल असर वा अन्य कुनै समस्या देखिएमा सम्भव भएसम्म फोन मार्फत चिकित्सक वा स्वास्थ्यकर्मीसँग परामर्श लिन वा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन अनुरोध छ। क्षयरोग नियमित औषधि सेवनबाट पूर्ण रूपमा निको हुने गर्दछ। त्यसैले घर परिवार, समुदाय, कार्यस्थल तथा स्वास्थ्य संस्थामा क्षयरोगको बिरामी प्रति सकारात्मक र सहयोगी व्यवहार देखाई रोगबाट मुक्त बनाउन सबैले सहयोग गरौँ। औषधि प्रतिरोधी क्षयरोगका बिरामीहरू मानसिक तथा शारीरिक रूपमा बढी कमजोर हुने भएकाले आफूलाई कुनै समस्या आएमा तुरन्त स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीसँग समन्वय गरी आफूलाई भएको समस्याको समाधान गर्नुहुन अनुरोध छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरू अहिले उच्च जोखिममा भएकोले सम्पूर्ण सावधानी अपनाई क्षयरोगका सेवाहरू सुचारू गर्न अनुरोध छ। हिन्दूहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस्ता चाडबाडहरूमा भिडभाड तथा भेटघाटले कोरोना भाइरसको संक्रमण जोखिम पनि झनै बढ्ने हुनाले हामी जहाँ छौँ त्यही सुरक्षित भई दशैं मनाऊ।
धन्यवाद छ डाक्टर सरलाई। अब हाम्रो अनुरोध छ र यसमा चाहिँ दुईटा निर्णयहरू भएका छन्। कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचार व्यवस्थापनका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट भएका निर्णयहरूलाई अपव्याख्या गरी विभिन्न सञ्चार माध्यमबाट जथाभावी सूचनाहरू प्रकाशित गरेको पाइएको हुँदा त्यस्ता कपोलकल्पित भ्रामक सूचनाले सर्वसाधारणमा जनसमुदायहरूमा नकारात्मक सन्देश जाने हुँदा त्यस्ता कार्य नगर्न नगराउनु हुन सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। कोभिड नियन्त्रण र रोकथाम सम्भव छ, सबैले आफ्नो क्षेत्रबाट साथ दिउँ र कोरोनालाई नियन्त्रण गरौँ। त्यसपछि अर्को पनि एउटा सूचना छ, सबै कोभिड-19 अस्पतालहरू तथा प्रयोगशालाहरू दशैंको बिदामा पनि आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि हाम्रो प्रमुख उपलब्धिहरू मङ्सिर 2076 देखि असोज 2077 सम्म, यो चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामशपथ काठमाडौँबाट चाहिँ भएको छ। म यसलाई अना गर्न चाहन्छु, रिलिज गर्न चाहन्छु म। र यसपछि यसमा लेखिएका केही कुराहरू चाहिँ म छोटकरीमा संक्षिप्तमा भन्न चाहन्छु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको बहालीसँगै स्वास्थ्य सम्बन्धी सेवा, सूचना र शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गर्ने, संवैधानिक जिम्मेवारी पूरा गर्ने वर्तमान स्वास्थ्य प्रणालीलाई सबल, सक्षम र जिम्मेवार बनाउने गरी स्वास्थ्य संरचनाको सुधार र विस्तारको नीति तथा कार्यक्रमसहित स्वास्थ्य क्षेत्र सुधारको अभियान सञ्चालित छ। स्वास्थ्य प्रणालीमा महत्त्वपूर्ण मानिने दक्ष जनशक्तिको अभाव हटाउन स्थायी पदपूर्ति नहुन्जेलसम्मको लागि करार सेवामै भए पनि स्वास्थ्य जनशक्ति लिने व्यवस्था सहितको कार्यविधि तयार गरी जनशक्तिको पूर्तिबाट कार्य आरम्भ गर्दा गर्दै विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को महामारी झेल्नु पर्यो। त्यसयता स्वास्थ्य क्षेत्रको सम्पूर्ण शक्तिलाई एकीकृत गरी कोरोना नियन्त्रणमा हामी जुटेका छौँ। कमजोर स्वास्थ्य प्रणाली सङ्घीयताको कार्यान्वयनको सिलसिलामा भइरहेका संरचनाहरू पनि परिवर्तन भएर प्राथमिक स्वास्थ्य सेवा नै खलबल भइरहेको परिप्रेक्ष्यमा कोरोना महामारी आइहाल्यो। यो विषम परिस्थितिमा पनि कोरोना नियन्त्रणमा महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ। दिनको 25,000 को दरले PCR परीक्षण गर्ने क्षमतासहित अस्पताल बेड लगायत आपूर्ति व्यवस्थापनलाई चुस्त हुने गरी निरन्तर खटिरहेका छौँ। कोरोना महामारी नियन्त्रण सम्बन्धी 43वटा निर्देशिका तथा मापदण्डहरू तयार गरी लागू गरिएका छन्। आजभन्दा 30 वर्ष अघि स्थापना भएको स्वास्थ्य प्रणालीमा खासै परिवर्तन गरिएको थिएन। जनसङ्ख्याको वृद्धिसँगै परिवर्तित स्वास्थ्य आवश्यकता र राजनीतिक परिवर्तनलाई सम्बोधन गर्ने गरी यो वर्षको नीति तथा कार्यक्रममा राष्ट्रिय रोग नियन्त्रण केन्द्र, खाद्य तथा औषधि प्रशासन, स्वास्थ्य प्रत्यायन प्राधिकरण, जस्ता स्वास्थ्य नीति 2076ले परिकल्पना गरी स्वास्थ्य जनशक्तिको आवश्यकता परिपूर्ति हुने गरी दरबन्दी सिर्जना गर्ने काम भइरहेको छ। यस वर्षदेखि नै देशभरिका सबै स्थानीय तहहरूमा आधारभूत अस्पताल स्थापना भएका छन्। अस्पताल नभएका 649 स्थानीय तहहरूमा 5 बेडको अस्थायी अस्पताल स्थापना गर्न बजेटसहित कार्यक्रम पठाइसकिएको छ। 5, 10 र 15 बेडका आधारभूत अस्पताल निर्माणको लागि 394 स्थानीय तहहरूमा बजेट विनियोजन गरी हस्तान्तरण गरिसकिएको छ। मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा, रुकुम, रुकुम पूर्वका जिल्ला अस्पतालहरूलाई 25 शैय्या र अरू सबै जिल्ला अस्पतालहरूलाई 50 शैय्यामा स्तर उन्नति गरिएको छ। प्रदेश अस्पतालहरूलाई 200 शैय्या र सङ्घ अन्तर्गतका अस्पतालहरूलाई 500 शैय्यामा स्तरवृद्धि गरिएका छन्। यसरी स्तर उन्नतिबाट 5200 बेड र अस्पताल निर्माणबाट 7020 बेड गरी 12,221 बेड थपिने सुनिश्चित भएको छ। जनस्वास्थ्य सम्बन्धी नियमावली 2077, सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी नियमावली 2077 लगायतका जनस्वास्थ्य र जनसरोकारलाई उचित व्यवस्थापन गर्न आवश्यक नियमावलीहरूको निर्माण भएका छन्। सामाजिक स्वास्थ्य बीमा, औषधिको उचित आपूर्ति लगायत आधारभूत स्वास्थ्यमा जनताको पहुँच वृद्धि गरी ठोस कार्यक्रमहरू तय गरी लागू गरिएका छन्। स्वास्थ्य अनुसन्धानमा 110% बजेट वृद्धि गरिएको छ। नेपालमा सरुवा रोग तथा महामारीजन्य स्वास्थ्य समस्याको उचित सम्बोधन गर्नका लागि केन्द्रमा 300 बेडको अस्पताल सहित हरेक प्रदेशमा 50 बेडको सुविधा सम्पन्न प्रयोगशाला सहितका सरुवा रोग अस्पतालहरू बन्दैछन्। घाइते तथा आकस्मिक रूपमा बिरामी भएका व्यक्तिहरूलाई पूर्व अस्पताल सेवा सहितको एम्बुलेन्स तथा ट्रमा सेवा र आकस्मिक स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने गरी हाललाई 10वटा ट्रमा सेन्टर स्थापना र 14 अस्पतालहरूबाट निशुल्क आकस्मिक सेवा सञ्चालनको व्यवस्था गरिएको छ। स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न तथा सेवाको निरन्तर उपलब्धता सुनिश्चित गर्न यो वर्षदेखि केही अस्पतालहरूमा एक चिकित्सक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्थाको अवधारणा लागू गरिएको छ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण, केही भिडियो सन्देशहरू तपाईहरुको माझ राख्दै हामी यहीँबाट बन्द गर्दछौँ र यहाँहरूलाई धन्यवाद। नमस्कार।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। कोरोना संक्रमणको जोखिम कम गर्न आफूलाई स्वस्थ राख्न एकदमै जरुरी छ। कमजोर स्वास्थ्य भएका मानिसहरूमा संक्रमणको जोखिम र रोगको असर अझ बढी हुन्छ। त्यसैले आफूलाई हरेक तरिकाबाट स्वस्थ राख्नका लागि रोग प्रतिरोधी क्षमता बढाउने पोसिलो र सन्तुलित खाना खाउँ। धुम्रपान, मदिरापान तथा सुर्तीजन्य र पान जस्ता चिज थुक्ने कामहरू बिल्कुल नगरौँ।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार सबैजनालाई। कोरोना भाइरसले विशेष गरी हाम्रो फोक्सोलाई असर पुर्याउँछ। चुरोट, बिँडी, तम्बाकुले पनि फोक्सोमै बढी हानि पुर्याउने हुनाले यस्ता धुम्रपान गर्ने मानिसहरूमा कोरोना संक्रमण भयो भने अरू मानिसहरूमा भन्दा बढी जटिलताहरू देखिन सक्छ। त्यसैले यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने यो नै धुम्रपान छोड्ने सही समय हुन सक्छ। कोरोना संक्रमण पछिको जटिलताबाट बाँच्न मात्र नभई अन्य थुप्रै स्वास्थ्य समस्याहरूबाट बाँच्न पनि धुम्रपानलाई सधैँका लागि बन्द गर्नुहुन म सबैलाई अनुरोध गर्दछु।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। सङ्कटको बेला खाना, पानी र औषधि जस्तै सही सूचना पनि राहत हुन सक्छ।
त्यसैले यो बेला भ्रम फैलाउने समाचारहरू नदिनुहोस्, बरु तनाव कम गर्ने, आत्महत्या रोक्न मद्दत गर्ने खालका सन्देशहरू दिनुहोस्। तनाव वा आत्महत्या सम्बन्धी विचारहरू मनमा आउन नदिन के गर्ने भन्ने बारे रिपोर्ट बनाउनुहोस्। चर्चित व्यक्तिहरूको आत्महत्या सम्बन्धी रिपोर्ट गर्दा विशेष सावधानी अपनाउनुहोस्। शोक सन्तप्त परिवार वा साथीहरूको अन्तर्वार्ता लिँदा सचेत रहनुहोस्। पत्रकार आफै पनि यस्ता घटनाबाट प्रभावित हुन सक्छन् भन्ने कुरा ख्याल राख्नुहोस्। आत्महत्याको रिपोर्टलाई प्राथमिकता दिई पटक पटक प्रसारण वा प्रकाशन नगर्नुहोस्। यस्ता घटनालाई सामान्य बनाउने खालका भाषाको प्रयोग नगर्नुहोस्। आत्महत्याको लागि प्रयोग गरेको विधि वा तरिकालाई स्पष्ट रूपमा वर्णन नगर्नुहोस्। घटनास्थलका बारेमा धेरै जानकारी नदिनुहोस्। सनसनीपूर्ण शीर्षकहरूको प्रयोग नगर्नुहोस्। आत्महत्या सम्बन्धी फोटो, भिडियो फुटेज वा सामाजिक सञ्जालमा लिङ्कहरूको प्रयोग नगर्नुहोस्।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऔं।
नमस्कार। डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीहरू आफ्नो ज्यान जोखिममा राखेर हाम्रो ज्यान बचाउन लागि परेका छन्। उनीहरू नभइदिएको भए हाम्रो उपचार कसरी हुन्थ्यो भन्नुहोस् त? त्यसैले स्वास्थ्यकर्मीहरूलाई घृणा र भेदभाव नगरौँ। यो बेला हामी सबैलाई माया र सम्मानको खाँचो छ।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
यस प्रत्यक्ष प्रसारणको साथमा नेपाल टेलिकम।
प्रस्तुत छ नेपालको फास्टेस्ट 4G, better coverage, तपाईँ जहाँ भए पनि। हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन। Nepal Telecom's new 4G LTE, fastest.